On Chopping a Tree एउटा एसे हो। यसलाई डब्लुएस मर्विनले लेख्नुभएको छ र यो एसेमा प्रकृतिको संरक्षणको सम्बन्धमा सन्देश दिन खोजिएको छ र म यसलाई नेपालीमा सारांश भन्न गइरहेको छु। यस निबन्धले जङ्गल संरक्षणको बारेमा वकालत गर्दछ र जङ्गल फडानीको विरोध गर्दछ। यो निबन्ध डब्लुएस मर्विनले लेखेका हुन्। काटिसकेका रुखहरूलाई जोड्न असम्भव छ। यदि रुखलाई सानो सानो भागमा काटेको छैन भने त्यो जोड्न सजिलो छ, तर कुनै सोच विचार नगरी फडानी भएको छ भने त्यसलाई जोड्न असम्भव छ भन्ने सन्देश निबन्ध पाठले दिएको छ। सर्वप्रथम भन्नुपर्दा कसैले रुख काटेको छ भने अब ती सबै भागहरूलाई पहिले जहाँ थिए त्यहाँ राख्नुपर्छ। त्यो रुखलाई पुनः जोड्नको लागि यसका पातहरू, हाँगाहरू, छेस्काहरू जम्मा गर्नुपर्दछ र आफ्नो ठाउँमा राख्नुपर्छ। जोडाइको सजिलोपन त्यसको आधार, उमेर, प्रकार आदिमा भर पर्दछ। यन्त्र प्रयोग गरिएको छैन भने सजिलै जोड्न सकिन्छ। सबै भागहरू जोड्नका लागि कमिला जस्तै मेहनत गर्नुपर्दछ। रुखको फडानीबाट रुखमा बस्ने चराहरूका गुडहरू, माउरीका घारहरू, माकुराको जालो लगायत सम्पूर्ण जङ्गली जनावरको वासस्थान क्षतिग्रस्त हुन्छ। काटेका रुखहरूलाई जोड्न अत्यन्तै गाह्रो छ। निबन्धकारका अनुसार एकपटक काटिसकेपछि त्यसका विभिन्न काटिएका विभिन्न अंशहरू जोड्न गाह्रो हुन्छ। हामीलाई विशेष किसिमको चप्काउने वा टाँस्ने वस्तुको आवश्यकता पर्दछ, तर त्यो काटेको रुखलाई जीवन दिन सकिँदैन। काटिसकेका रुखलाई मर्मत गर्नका निम्ति निम्न निर्देशन दिइन्छन्। निबन्धकारले काटेको रुखको वरपर स्क्याफोल्डिङको प्रयोग गर, काटेको काण्डलाई जरामाथिको राख र ती काटिएको टुक्राहरूलाई चिप्काऊ, तर ती टुक्राहरू चप्काउँदा ठिक स्थानमा राख, तर त्यसको वास्तविक रूपको भने काम गर्ने छैन। अन्तमा स्क्याफोल्डिङलाई हटाऊ, तर काम भने सिद्धिएको छैन, किनकि अन्य रुखहरूको मर्मत गर्ने कार्य बाँकी नै छ। रुख त उभिन्छ आफ्नो ठाउँमा, तर यसलाई हामीले विश्वास गर्न सक्दैनौँ, किनकि हुरी बतास वा बादलको कुनै गति कुनै बेला चल्न सक्दछ र यो ढल्न सक्छ। यस प्रकार निबन्धकारले वनजङ्गलको संरक्षण साथसाथै काटेको रुखको पनि पुनर्स्थापना गर्न सम्भव नभएको कुरा व्यक्त गर्दछन्। र यस निबन्धमा भन्न खोजेको कुरा के छ भने, यदि हामीले रुखलाई जोड्न सक्दैनौँ भने काट्ने पनि अधिकार छैन। त्यसैले रुख काट्नुभन्दा हजार पटक अगाडि सोच्नुपर्छ र रुख प्रकृतिको र वनजङ्गलको संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। र यो सुनिसकेपछि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।